नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिकी उपासना सुन्नुहुने सम्पूर्ण विश्वासीजनहरू तथा श्रोताजनहरूमा मेरो न्यानो अभिवादन साथै हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको उपासनाको शीर्षक रहेको छ छर्ने र कटनी गर्ने। 2 कोरिन्थी 9 अध्यायको 6 र 7 पदले हामीलाई भन्दछ कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वर खुसी साथ दिनेलाई प्रेम गर्नुहुन्छ। मूल ग्रीक भाषामा यहाँ प्रयोग भएको खुसी साथ भन्ने शब्दको अर्थ वास्तवमा हर्षोल्लासका साथ वा मग्न भएर भन्ने हुन्छ। परमेश्वर त्यस्तो व्यक्तिलाई प्रेम गर्नुहुन्छ जसले एकदमै हर्षित भएर दिन्छ। मानिसहरूले त बाहिरी रूप मात्र हेर्छन्, तर हाम्रा स्वर्गका पिताले हाम्रो हृदय हेर्नुहुन्छ। हामीले कसैको दबावमा परेर वा अपराध बोधले गर्दा दिइरहेका छौँ कि भनेर उहाँलाई थाहा हुन्छ र हामीले त्यस्तो मनसायले दिएको उहाँ चाहनुहुन्न। हामीले सित्तैमा पाएको कुरा साँचो प्रेम र आनन्दको साथ सित्तैमा दिँदा नै उहाँ एकदमै प्रसन्न हुनुहुन्छ। परमेश्वरले हामीलाई गलत मनसायले दिने बानीबाट स्वतन्त्र पार्नु भएको होस्, ताकि जब हामी केही दिन्छौँ एकदमै सही मनसायले मात्र हामी दिन सकौँ। एकदमै सही मनसायले मात्र हामी दिन सकौँ। हामीले दिने हरेक कुरा वास्तवमा एक बिउ जस्तो हो भन्ने सत्यतालाई हामीले बुझ्न सकौँ। मत्ती 13 अध्यायको 8 भने जस्तै जब असल जमिनमा बिउ पर्दछ, कुनैले 100, कुनैले 60 त कुनैले 30 गुणा फल दिन्छ। एउटा किसानले बिउ छर्दा उसले आफ्नो लगानीभन्दा धेरै गुणा बढी प्रतिफलको आशा गरेको हुन्छ। जब हामी आफूसँग भएका सबै कुरालाई एउटा बिउको रूपमा हेर्न थाल्छौँ, तब पक्कै पनि हामी एकदमै हर्षित भएर दिनेछौँ, किनकि हामीलाई थाहा हुन्छ कि हामीले छरेको हरेक बिउ धेरै गुणा बढेर आउनेछ। चाहे त्यो बिउ हाम्रो पैसा होस्, हाम्रो समय होस्, हाम्रो सम्पत्ति वा हामीले पाएको वरदान नै किन नहोस्। हामी सबैले यो बुझ्न सकौँ कि परमेश्वरको राज्य भनेको किनबेच गर्ने कुरा होइन, तर यो त छर्ने र कटनी गर्ने कुरा हो। हर्षित भएर दिन सिक्दै गर्दा हामी हरेकले हाम्रो सोचभन्दा धेरै गुणा बढीको कटनी प्राप्त गर्न सकेका हौँ। हुन्छ त, आजको यस उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुनुभएको होस्। परमेश्वरको महिमाको लागि आमेन।